प्रधानमन्त्री केपी शर्मा ओलीले समयमा नै आयोजना सम्पन्न नगर्ने कम्पनीसँग ठेक्का सम्झौता तोडिने स्पष्ट पार्नु भएको छ। बिहिबार बालुवाटारमा नारायणगढ बुटवल सडक खण्डको निर्माणमा भएको ढिलाइका विषयमा रूपन्देही, नवलपरासी, बर्दघाट सुस्ता पश्चिम र नवलपरासी बर्दघाट सुस्ता पूर्वका सांसद र जनप्रतिनिधिहरू सहितसँगको छलफलमा उहाँले लामो समयसम्म आयोजना सम्पन्न नगर्ने र आयोजना होल्ड गर्ने प्रवृत्ति अन्त्य गर्दै तोकिएको समयमा काम नगर्ने कम्पनीसँगको ठेक्का सम्झौता तोडिने स्पष्ट पार्नु भएको हो। नारायणगढ बुटवल सडक खण्डको निर्माणमा भएको ढिलाइका बारेमा सरकार जानकार रहेको भन्दै उहाँले छिटै निकास निकाल्ने जानकारी दिनुभयो। एसियाली विकास बैंकको आर्थिक सहयोगमा निर्माण भइरहेको उक्त सडक खण्ड सन् 2026मा सम्पन्न गर्न नसके सहयोग समेत आउन नसक्ने अवस्था रहने उहाँको भनाइ छ।
अहिलेसम्म 4 वर्षमा सक्नुपर्ने काम 6 वर्ष पुरा हुन लाग्यो। अहिले काम ठप्प छ। 52% काम बल्ल भइरहेछ, 48% काम बाँकी छ। थपेको म्याद पनि कहिले 25मा सकिन्छ। अब एक वर्षमा थपिएको म्याद पनि सकिन्छ। 52% 6 वर्षमा भयो भने थप 48% काम बाँकी एक वर्षभित्र हुने कुरा चाहिँ सम्भव छैन। अब त्यसमा होलो खुकुलो गर्दाखेरि पनि स्मुथली काम गर्न खोज्यो भने त्यसलाई कन्सिडर गर्दा राम्ररी काम गर्न खोज्यो, तीव्रताका साथ काम गर्न खोज्यो भनेर विचार गर्ने हो भने पनि काम त थाल्न पर्यो, काम भनेअनुसार अगाडि बढाउनु पर्यो।
उक्त सडक खण्ड निर्माणमा ढिलाइ भएपछि नवलपरासी सुस्ता पूर्वका जिल्ला समन्वय प्रमुख भगवती यादव रुदलले प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाउनु भएको थियो। चाइना स्टेट कम्पनीसँग उक्त सडक खण्ड 2079 साउन 22 सम्ममा निर्माण सम्पन्न गर्ने गरी 2075 चैत 8 गते ठेक्का सम्झौता भएको थियो। हालसम्म 44% भुक्तानी भइसकेको र 52% काम भएको जनाइएको छ।